हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अब आज हामी क्लास सञ्चालन गर्नेछौँ र आज सञ्चालन गर्ने क्लास फेरि पनि हाम्रो डिभोसनकै रहेको छ र डिभोसनको क्लास अब लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगेको जानकारी गराउन चाहन्छु र त्यसपछि हामी सिस्टमेटिक थियोलोजीलाई टच गर्नेछौँ। एलबी सरले चाहिँ क्रिस्चियन म्यारेजको बारेमा टच गर्नुहुनेछ र त्यसपछि आएर सिस्टमेटिक थियोलोजीलाई हामी हेर्नेछौँ, जुन तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण छ। त्यसले तपाईलाई परमेश्वरको वचनको गहिराईमा पुर्याउनेछ र जसरी यो डिभोसनले तपाईलाई एउटा परिवर्तन ल्यायो, एउटा हृदयमा परिवर्तन ल्यायो, सोचाइमा परिवर्तन ल्यायो, आराधनालाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्यायो, त्यस्तै गरिकन त्यो सिस्टमेटिक थियोलोजीबाट पनि तपाईलाई परमेश्वरको वचनलाई हेर्ने कुरामा परिवर्तन ल्याउनेछ। अनि परमेश्वरको वचनलाई सिस्टमेटिक तरिकाले सिस्टममा सिक्नेछौँ। तर आज तपाईहरुले प्रार्थना गर्नुपर्नेछ कि त्यो क्लास राम्रोसँग हुन सकेको होस् भनेर, धैर्यतापूर्वक हुन सकेको होस् भनेर। त्यस्तै गरी प्रार्थना गर्नुहोस्। एलबी सरले क्लास लिने म्यारिजको बारेमा पनि आज धेरै मानिसहरूलाई म्यारिजको खाँचो, म्यारिजको बारेमा सिक्न खाँचो छ। विवाह बन्धनको कुरा के हो, किन घरहरू भाँडिन्छन्, किन कसरी कन्ट्रोल कसरी मिलाउनु व्यवस्थापन गर्नुपर्छ आदि इत्यादि कुराहरू। विवाह नगरेकाहरूले के विचार गर्नुपर्छ, विवाह गरेकाहरूले के गर्नुपर्छ, छोराछोरी भएकाहरूले कसरी अगाडि बढ्नुपर्छ, यस्तो कुराहरू तपाईँहरूलाई हामी सिकाउनेछौँ। र अब आज हामीहरू एउटा डिभोसनको अर्को खण्डमा आइपुगेका छौँ। आजको भाग तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। आजको भाग रहेको छ डिभोसनको 54औं एपिसोड। आज हामी 54औं एपिसोडमा छौँ, तपाईँहरूले देख्नुभएको होला। र आजको भागमा हामी के सिक्छौँ भने, के क्रिस्चियनको लागि दैनिक भक्ति गर्नु महत्त्वपूर्ण छ? अर्थात् कतिपय मानिसहरूले भन्दछन् कि म दिनदिनै किन आराधनामा समावेश हुने, हप्तामा एकचोटि भए त हुन्थ्यो, भए हप्तामा एकचोटि त भइराखेको छु, अब कहिलेकाहीँ महिनामा एकचोटि भए पनि त के फरक पर्छ त, मैले त गरी त राखेको छु, त्यस कारणले दैनिक चाहिँ किन चाहियो? यो त एउटा एकदम अन्नेसेसरी इन्गेजमेन्ट हो नि त। चर्चको मान्छेले अन्नेसेसरी इन्गेजमेन्ट गरेको भएको हुनाले म त्यति दैनिक रूपमा आराधना गर्न कहाँ भ्याउँछु र कहाँ सक्छु र कहाँ समय छ र मलाई? यदि कसैले त्यसो भन्छ भने प्रियजनहरू हो, त्यो मान्छेले के बुझेको हुँदैन भने भक्तिको महत्त्व बुझेको हुँदैन, भक्तिको महत्त्व बुझेको हुँदैन, भक्तिको वेटेज थाहा हुँदैन, भक्ति कति महत्त्वपूर्ण छ, कति गहकिलो छ भन्ने कुराहरू बुझेको हुँदैन। आज हामी क्रिस्चियन भइसकेपछि भक्ति यानि कि डिभोसन यानि कि आराधना हामीले गर्नु एकदमै महत्त्वपूर्ण छ दैनिक रूपमा। योभन्दा अगाडि हामीले हेऱ्यौँ, परमेश्वरले हामीलाई समूहमा आराधना गर्न मात्रै बोलाउनु भएको छैन, एकान्तमा पनि मसँग बस भनेर सिकाउनु भएको छ भनेर हामीले चर्चा परिचर्चा गऱ्यौँ। अब आज चाहिँ त्यो काम चाहिँ कहिले कहिले गर्नुपर्छ त? के दैनिक रूपमा गर्नु चाहिँ महत्त्वपूर्ण छ त? कुनै महत्त्वपूर्ण छैन भने अथवा फाइदै हुँदैन भने त्यो काम चाहिँ किन गर्नु भन्ने कुराहरू पनि हामी विचार गर्न सक्छौँ। कुनै फाइदै हुँदैन कुनै काम गर्दाखेरि भने फाइदा हुने काम पो हामी गर्छौँ, फाइदा नहुने काम चाहिँ किन गर्नु? अर्थात् त्यो महत्त्वपूर्ण छ केही भने पो, महत्त्व भनेको चाहिँ के हो तपाईँलाई अलि बाई the way बताइहालौँ। कुनै चिजको महत्त्व भन्नुको मतलब चाहिँ के हो त भन्दा त्यो नहुँदा तपाईँलाई घाटा लाग्ने, त्यो हुँदा फाइदा हुने, अथवा त्यो भनौँ भक्तिको कुरा तपाईँले नगर्दाखेरि घाटा लाग्छ, भक्तिको कार्य गर्दा तपाईँलाई फाइदा हुन्छ। त्यसकारण त्यसलाई चाहिँ के भन्छ, महत्त्व भन्छ। कुनै चिज हुँदाखेरि घाटा लाग्ने, नहुँदाखेरि फाइदा हुने चाहिँ महत्त्व नभएको चिज हो। तर यहाँ चाहिँ हामीले के भने तपाईँलाई जस्तो भनौँ उदाहरणको लागि मोबाइल, तपाईँलाई मोबाइल छैन भने जुममा हुन सकिँदैन अथवा ल्यापटप चाहियो। अनि त्यसको महत्त्व कति छ त भन्दाखेरि त्यो छैन भने मलाई के हुन्छ त भन्दाखेरि घाटा लाग्छ, त्यो छ भने मलाई फाइदा हुन्छ। यानि कि त्यो छैन भनेदेखि के हुन्छ त भन्दा तपाईँको सबै क्लास छुट्छ। भन्नुको मतलब के हो त भन्दाखेरि त्यो ल्यापटप अथवा मोबाइलको महत्त्व छ भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै गरिकन वर्सिप यानि कि आराधना यानि कि भक्ति, परमेश्वरमा भक्ति चढाउने कुराहरू पनि महत्त्वपूर्ण छ। त्यसैले हामीले हेर्नेछौँ दैनिक भक्ति भनेको बाइबल पढाइ र प्रार्थनाको अनुशासनलाई जनाउन प्रयोग गरिने वाक्यांश हो। अब भन्नुको मतलब के हो त भन्दाखेरि दैनिक भक्तिभित्र के के पर्दछ त भन्दाखेरि दुईटा कम्पोनेन्ट देखायो यहाँ। के के त भन्दाखेरि एउटा बाइबलको अध्ययनको कुरा देखायो, अर्को प्रार्थनाको कुरा देखायो। यो पनि कस्तो त भने अनुशासित भएर गर्ने कुरा देखायो। बाइबल अध्ययनको कुरा अनुशासित भएर बाइबल अध्ययन गर्ने, प्रार्थना भनेको अनुशासित भएर प्रार्थना गर्ने। यो कार्यलाई तपाईँको दैनिक आराधनाले खुबै के गर्छ भनेदेखि सहायता गर्छ भन्ने कुरा हो। यसको मतलब यहाँ कतिवटा कुरा निस्के त भन्दा तीनवटा कुरा निस्के, एउटा आराधना, एउटा बाइबल अध्ययन, एउटा चाहिँ के भने प्रार्थना। आराधना, बाइबल अध्ययन, प्रार्थना, त्यो कुरा निस्क्यो। भनेपछि के हो त भन्दाखेरि यदि हामी आराधना गर्दैनौँ भने बाइबल अध्ययनमा पनि हामीलाई परमेश्वरको आत्माले हामीलाई टच गरेको हुँदैन। र बाइबल मात्रै पढ्छौँ भनेदेखि पवित्र आत्माको गाइडेन्स बिना नै पढेको हुन्छौँ। जस्तै पुस्तक पढ्दछौँ, त्यो साधारण पुस्तक पढेको जस्तै गरेर हामी पढ्छौँ, पढ्न पुगेका हुन्छौँ। यदि हामी भक्तिका साथ पढ्दैनौँ भने, यदि हामी भक्तिका साथ प्रार्थना गर्दैनौँ भने तपाईँसँग परमेश्वरका आत्माको वास यानि कि उहाँले काम गर्नुहुन्न। अनि काम गर्नुहुन्न भने तपाईँले गरेको प्रार्थना एउटा सुक्खा मरुभूमि जस्तै हुन्छ। त्यसकारण प्रियजनहरू, भक्ति, बाइबल अध्ययन, प्रार्थना, तपाईँले यो तीनवटा कुरालाई कहिले पनि नछुटाउनुहोस् भन्ने कुराहरू चाहिँ यहाँ गरिएको छ। र त्यसरी चाहिँ के छ त भन्दा जसको साथ क्रिस्चियनहरूले आफ्नो दिन सुरु वा अन्त्य गर्दछन्। दैनिक भक्तिमा बाइबल पढाइले भक्ति पुस्तक वा केही अंशहरूको साधारण पढाइ प्रयोग गरेर संरचनात्मक अध्ययनको रूपमा लिन सकिन्छ। अर्थात् के मैले अहिले भर्खर भनेको जस्तो क्रिस्चियनहरूले के गर्छन्, यो दिनका दिन दिन सुरु गर्छन् भक्तिबाट, दिन अन्त्य गर्छन् भक्तिबाट। It means भक्तिको सँगसँगै के आउँछ, दिन सुरु गर्छन् क्रिस्चियनले प्रार्थनाबाट, दिनको अन्त्य गर्छन् प्रार्थनाबाट। अर्थात् त्यसको सँगसँगै के आउँछ, क्रिस्चियनले बेका बिहानै दिनको सुरुवात गर्छन् बाइबल अध्ययनबाट, दिनको अन्त्य गर्छन् बाइबल अध्ययनबाट। जसरी अहिले हामी गरिरहेछौँ, ठ्याक्क ट्र्याकमा छौँ नि हामी, होइन? एकदम सधैँ गरिरहेका छौँ हामीले एकदमै। यो प्रकारको कारण चाहिँ के भने भक्ति, बाइबल अध्ययन, प्रार्थना, त्यही कुराले बिहान हामी दिन सुरु गर्ने र बेलुका दिन पनि अन्त्य त्यसरी गर्ने भन्नेलाई के हुन्छ, संरचनात्मक जीवन भन्छ यसलाई, अथवा यसलाई भक्तिपूर्ण जीवन भन्दछ। अनि यसरी भक्तिपूर्ण जीवन हामीले जिउनुपर्छ, अर्थात् दिउँसो पनि गर्नु राम्रो हुन्छ। कतिपय अवस्थामा तपाईँलाई दिउँसो फुर्सद हुँदैन, कतिपय अवस्थामा तपाईँहरू 5-10 जना मानिसहरू भयो भने दिउँसो पनि गरौँ भने त हामी दिउँसो पनि तयार हुन्छौँ, किनभने हामी प्रार्थनामा यहाँ बाइबल अध्ययनमै परमेश्वरको वचनमै घुमिराखेका हुन्छौँ यहाँनिर आएर। त्यस कारणले गर्दाखेरि हाम्रो उद्देश्य के हुन्छ त भन्दाखेरि बिहान पनि परमेश्वर जति बेला पनि परमेश्वरलाई धन्यवाद दिने कारण चाहिँ बनिराखोस् कि हाम्रो जीवनमा। कति बेला कारण बन्छ त भन्दा हामी रोगी भयौँ भने पनि धन्यवाद दिने अथवा प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने कारण बन्छ। जस्तो हामीलाई कुनै कुनै नेताहरूले चाहिँ के गरे भनेदेखि हडताल गरे, नेपाल बन्द गरे भने पनि त्यसले हामीलाई के कारण दिन्छ, दिनभरि प्रार्थना गर्ने कारण दिन्छ। जति बेला पनि हामी फुर्सद हुन्छौँ, हामीलाई हाम्रो दिमाग चाहिँ कहाँ हुनुपर्छ, हाम्रो मन चाहिँ कहाँ हुनुपर्छ त भन्दा परमेश्वरको वचनमा घुमिराखेको हुनुपर्छ। अनि यो चाहिँ जीवन हामीले चल्नु भनेकै भक्तिपूर्ण जीवन हामीले भन्दछ। त्यसैले भक्ति, जसले भक्ति धेरै गर्दछ, तपाईँलाई मैले अस्ति पनि के भनेको थिएँ, मैले अहिले ट्याक्क याद आयो, भक्ति गर्ने कुराहरूको चाहिँ तपाईँलाई क्लाइमेक्समा पुग्ने कोसिस हामीले गर्नुपर्छ। क्लाइमेक्समा just worship in the name of worship भन्छ नि, वर्सिपको नाममा वर्सिप अथवा आराधनाको नाममा आराधना, त्यसो होइन। त्यसैले गर्दा हामीले अस्ति के भनेका थियौँ भने परमेश्वरलाई पहिला प्रशंसा गर्नुहोस्। प्रशंसा, परमेश्वरलाई प्रशंसा कसरी गर्नुहोस् त भन्दा उहाँ चाहिँ के हुनुहुन्छ भनेर प्रशंसा गर्नुहोस्। के हुनुहुन्छ उहाँ, तीनवटा स्वभाव उहाँको कुरा निकाल्नुहोस्।
10वटा चाहिँ के भनेदेखि गुण हुन्छ, त्यो गुणको कुरा निकाल्नुहोस्। 3वटा स्वभाव भनेको के हो तपाईँले अब अध्ययन गरिसक्नु भएको छ। उहाँ आत्मा हुनुहुन्छ, व्यक्तिगत हुनुहुन्छ, अनन्त हुनुहुन्छ भन्ने उहाँको स्वभाव हो। 10वटा गुणहरू चाहिँ के हुन्छ, तपाईँ के हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँ के हुनुहुन्छ भनेर उहाँलाई भनिरहनु पर्यो। के हुनुहुन्छ त उहाँ भन्दाखेरि अल्फा ओमेगा हुनुहुन्छ, अर्थात् सुरु र अन्त अथवा अनन्तको परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर, सर्वगुणी परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वव्यापी परमेश्वर, आत्मा परमेश्वर, न्यायी परमेश्वर, प्रेमिलो परमेश्वर। उहाँलाई तपाईँ यो हुनुहुन्छ, यो हुनुहुन्छ, यो हुनुहुन्छ भनिरहनु पर्यो। त्यसलाई चाहिँ प्रशंसा भन्दछ, चाहे गीतबाट भन्नुहोस् चाहे जेबाट भन्नुहोस्। अनि प्रशंसा गर्दा गर्दै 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 जाँदाखेरि तपाईँको लगभग आधी घन्टा बित्छ होला प्रशंसामा नै। प्रशंसा गर्दा गर्दै आधी घन्टा बित्छ। तर चर्चमा हो भनेदेखि त चर्चको पास्टरले हात यसरी गरिसकेको हुन्छ, समय सकियो भनिसकेको हुन्छ अगुवाको, त्यो अगुवालाई, वर्सिप लिडरलाई, अनि उसले आमेन गरिदिन्छ, सबै भताभुङ्ग हुन्छ। अनि मानिसहरू यदि आराधनामा जान लागेका छन् भने, किनभने उनीहरू जब प्रशंसा गरिराखेका हुन्छन्, नाचिराखेका हुन्छन्, गाइराखेका हुन्छन्, उहाँलाई प्रशंसा गरिराखेका हुन्छन्, त्यसपछि उनीहरूलाई एउटा स्पिरिट, परमेश्वरको आत्मा आएर उनीहरूलाई के गर्छ त भन्दाखेरि उनीहरूलाई चुपचाप लगाइदिन्छ, चुपचाप। अनि उसले भन्छ चुप्पो लाएर, थोरै गीत सित पनि गाउँदैन, केही पनि गाउँदैन, चुप्पो लाएर परमेश्वरमा डुबेर बसिरहन्छ। प्रभु भन्छ हालेलुया हालेलुया भन्छ, हालेलुया हालेलुया भन्छ, धन्यवाद प्रभु भन्छ। अब ऊ म यहाँ छु भन्ने कुरा त्यति उसले थाहा पाउँदैन, किनभने ऊ एकोरिसकेको हुन्छ त्यो प्रशंसा गर्दा गर्दै। प्रशंसाको कारणले परमेश्वरको आत्माले उसलाई टच गरिसकेको हुन्छ, अनि उसले अर्कै फिल गरिसकेको हुन्छ। अनि त्यो गीत पनि छैन उसलाई। अब थोरै कुराले उसलाई धन्यवाद प्रभु, धन्यवाद प्रभु भनेर मुख मात्रै हन्नाले जस्तो चलाइराखेको हुन्छ। जब अब अर्को आधा घन्टासम्म ऊ चलाइरहन्छ, मुख मात्रै चलाइरहन्छ, प्रभुमा एकदम डुबिरहन्छ, गीत पनि छैन, केही छैन, ऊ कसैसँग मतलब पनि छैन। त्यस्तो यदि उसले मौका पायो भने उसले दोस्रो स्टेप, त्यो जुन आराधना छ त्यसबाट तेस्रो स्टेप महिमाको स्टेपमा पुग्छ। महिमाको स्टेप भनेको चाहिँ ज्योतिहरू देख्न थाल्छ, परमेश्वरलाई उसले भिजनमा देख्न थाल्छ, पाउहरू देख्न थाल्छ, परमेश्वरसँग ऊ गएको कुराहरू देख्न थाल्छ, परमेश्वरको महिमा देख्न थाल्छ। हुनसक्छ उसले स्वर्गका थोकहरू परमेश्वरले उसलाई देखाउन थाल्नुहुन्छ, किनभने त्यो लङ टाइम उसले प्रेयर के भन्छ आराधना गरिराखेको छ प्रियजनहरू। तर हामीहरू चाहिँ प्रायः जसो चर्चमा प्रशंसामा नै टुङ्ग्याउँछौँ, प्रशंसामा नै टुङ्गिन्छ, किनभने टाइम हुँदैन। त्यसैले गर्दाखेरि तपाईँ कतिपय विचार गर्नुहुन्छ, एकजना या दुईजना या पाँचजना तपाईँहरू बसेर 2 घन्टा 4 घन्टाको लागि तपाईँ आराधना गर्न बसेर एकान्तमा तपाईँ केही नसोचिकन आराधना मात्रै गर्नुहोस् त तपाईँलाई कस्तो फिल हुन्छ। तपाईँको 2, 3, 4 घन्टामै तपाईँले फिल गरिहाल्नुहुन्छ, ओहो यो पो रहेछ आराधना भनेर। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यसले तपाईँलाई बाइबल अध्ययन गर्ने कुराहरू पनि परमेश्वरले देखाउनुहुन्छ, यो बाइबल अध्ययन गरे यसको अर्थ यो यसरी जाऊ यसरी चल भनेर। तपाईँले प्रार्थना गर्न पनि तपाईँको प्रार्थना प्रभावकारी हुन्छ, परमेश्वरले सुन्नुहुन्छ। अनि भोलि बिहानको वचन सायद होला, भोलि बिहानको वचनमा भन्छ सबै मानिसलाई परमेश्वरले एकै प्रकारले चलाएको हुँदैन, परमेश्वरले विभिन्न डिग्रीबाट चलाउनुहुन्छ भन्ने कुराहरू पनि हामीले बिर्सिनु हुँदैन प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीले आराधना चाहिँ दिनदिनै गर्नुपर्छ। हेर्नुहोस् है, केही मानिसहरू एक वर्षमा बाइबल पढ्न मन पराउँछन्, एक वर्षमा भनेको मतलब एक वर्षमा बाइबल पढिसक्न मन पराउँछन्। एक वर्षमा भनेको दैनिक रूपमा भन्नु पर्यो नि। दैनिक भक्तिमा प्रार्थनाले कुनै पनि वा सबै विभिन्न प्रकारका प्रार्थनाहरू समावेश गर्न सक्छ। के के हुन् त तिनीहरू? प्रशंसा, स्वीकार, धन्यवाद, निवेदन, मध्यस्थता आदि। तपाईँले दिनदिनै के कतिपय मानिसहरूको डेली बाइबल स्टडी हुन्छ नि त, आज मत्तीको यति, भोलि त्यति, भोलि त्यति भनेर उनीहरूले एक वर्षमा सक्ने टार्गेट गर्छन् नि। तर उनीहरूले साँच्चै नै परमेश्वरमा वृद्धि हुने टार्गेटले बाइबल अध्ययन गरेको भए that's very good. होइन, उनीहरूले यतिचोटि बाइबल अध्ययन गरिसकेको छु, मैले त यो सिद्ध्याउनै पर्छ भनेर ड्युटीको हिसाबले गर्छ भने that's very bad. Bible पढेको नपढेको जस्तै हो, नपढेर बरु खेत खन्न गएको भए राम्रै हुन्थ्यो। त्यसकारण तपाईँले हामीले के उद्देश्यले गर्छौँ भन्ने कुरा, मोटिभ चाहिँ के हो भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण छ प्रियजनहरू। त्यसैले यदि तपाईँ दिनदिनै बाइबल अध्ययन गर्नुहुन्छ भनेदेखि तपाईँले प्रार्थनाका साथ तपाईँले गर्नुहुनेछ, भक्तिका साथ गर्नुहुनेछ। जब तपाईँ प्रार्थना र भक्तिका साथ बाइबल अध्ययन गर्नुहुन्छ, परमेश्वरका कुराहरू, गहिराका रहस्यका कुराहरू तपाईँले बिस्तारै बुझ्दै जानुहुनेछ।
परमेश्वर तपाईँसँगको उपस्थितिमा परमेश्वर आफूसँग उपस्थित भएको तपाईँले महसुस गर्नुहुनेछ। त्यसबाट तपाईँलाई के एउटा भाव आउँछ, के एउटा शक्ति आउँछ, के एउटा जोस आउँछ भने परमेश्वरको झन प्रशंसा गर्ने। परमेश्वरको जति धेरै प्रशंसा गर्यो त्यति धेरै गर्न मन लाग्छ, जति प्रशंसा गर्न रोक्यो त्यति रोक्न मन लाग्छ। हेर्नुहोस् है, यहाँनिर यस्तो छ। त्यसैले मान्छेहरू ब्याकस्लाइड हुने कुराहरू एकदम सजिलो छ। मान्छेले जति धेरै बाइबल अध्ययन गर्यो त्यति गर्न मन लाग्छ, जति कम कम गर्यो त्यति कम हुँदै जान्छ, जति कम गर्यो त्योभन्दा कम झन् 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 त डाउन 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 भएर जान्छ। जति तपाईँ गर्दै जानुहुन्छ तपाईँलाई परमेश्वरले त्यो प्रकाशका कुराहरू दिन्छ, अप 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 हुँदै जान्छ। अनि त्यो गर्यो भने दिनदिनै यसरी भक्ति गर्यो भने के हुन्छ त भन्दा तपाईँले आफ्नो पापहरू पनि चिन्न थाल्नुहुन्छ, पापहरू चिन्न थाल्नुहुन्छ, चिनेर ती पापलाई स्वीकार गर्न थाल्नुहुन्छ, पश्चाताप गर्न थाल्नुहुन्छ। यसरी पापहरू देखाइदिएको कारणले परमेश्वरमा धन्यवाद दिन थाल्नुहुन्छ। अनि निवेदन यानि कि प्रार्थना गर्न थाल्छ, मध्यस्थताको मध्यस्थ प्रार्थना पनि तपाईँ गर्न थाल्नुहुन्छ, जुन एकदम महत्त्वपूर्ण छ। त्यसकारण दिनदिनै गर्न जरुरी छ। केही व्यक्तिहरूले आफ्नो दैनिक भक्तिको लागि प्रार्थना सूचीहरू प्रयोग गर्छन्। जस्तो प्रार्थना सूची भनेको के हो भन्दा आजको प्रार्थना यो यो कामको लागि गर्ने, भोलिको प्रार्थनाको सूची छुट्टै, 7 दिनको प्रार्थनामा 14वटा सूची हुन्छन्। त्यहाँ 14वटा सूची भनेको बिहान गरिने प्रार्थना एउटा, बेलुका गरिने अर्को, भनौँ बिहान गरिने प्रार्थना प्रवासीहरूको लागि गर्छ होला, बेलुका गरिने प्रार्थना रोगीहरूको लागि गर्छ होला, भोलिपल्ट बिहान गरिने प्रार्थना मण्डलीहरूको लागि गर्छ होला, भोलिपल्ट बेलुका गरिने प्रार्थना यो के भन्छ नेताहरूको लागि गर्छ होला। गुड, अनि अलि राम्रै भयो अब चाहिँ, ओके गर्छ होला। हो, त्यसरी सूची गरेर प्रार्थनामा हामी समावेश हुनु चाहिँ एकदम राम्रो। तपाईसँग 14वटा लिस्ट छ कि छैन, बनाउनुहोस् 14वटा लिस्ट। आज बिहान अथवा बिहान के को लागि गर्ने, बेलुका के को लागि गर्ने, भोलि के को लागि गर्ने, पर्सि के को लागि गर्ने, तपाईँ बनाएर गर्नु भने त एकदम राम्रो कुरा हो नि। त्यसमा तपाईँ के हुन्छ भनेदेखि भक्तिमा तपाईँ लागिरहनुहुन्छ। प्रार्थना गर्नुभन्दा पहिला तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, त्योभन्दा पहिला भक्ति गर्नुहुन्छ, आराधना गर्नुहुन्छ। हेर्नुहोस् त, तपाईँ व्यक्तिगत पनि तपाईँ त्यसै भएर धेरै मान्छे चाहिँदैन, दुईजना मात्रै तपाईँको साथीहरू भयो भने पनि तपाईँले यो प्रक्रिया चाहिँ कन्टिन्यू गर्न चाहिँ सक्नुहुन्छ। तर पनि बिहान र बेलुका त तपाईँसँग हामी हुने नै छौँ, अर्थात् तपाईँ हामीसँग हुनुहुन्छ, सजिलो छ। त्यसैले कहिल्यै पनि प्रार्थना, बिहान र बेलुकाको प्रार्थना र भक्ति र बाइबल अध्ययनमा कहिले पनि छुट्नु हुँदैन भन्ने कुरामा हामी अझै पनि जोड दिँदछौँ, किनभने त्यसले तपाईँलाई नै परमेश्वरको नजिक नजिक लाँदछ। फेरि पनि अरूले अन्तर्क्रियात्मक रूपमा वचन पढ्दा प्रार्थना गर्न रुचाउँछन्। बाइबलका खण्डहरू मार्फत परमेश्वरले उनीहरूसँग बोल्नुभएको कुरा सुनेर प्रार्थनामा प्रतिक्रिया दिनुहुन्छ। भन्नुको मतलब के हो त भन्दा कतिपय मानिसहरूले प्रार्थना गरेको सुनेर के गर्छ, उनीहरूलाई पनि प्रार्थना गर्ने जोस आउँछ, पवित्र आत्मा त्यहाँ बोल्नुहुन्छ। कोही मान्छे आराधना गर्दैछ नि, कोही मान्छे आराधना गर्दैछ भने तपाईँ आराधना गर्नुभएको हुँदैन, चुप्प लाएर बस्नुभएको हुन्छ, स्पिरिटले आएर तपाईँलाई छुन सक्छ अनि तपाईँ पनि आराधना गर्न थाल्नुहुन्छ, रुन कराउन के हो, परमेश्वरले तपाईँलाई त्यसरी चलाउन थाल्नुहुन्छ। त्यसैले गर्दाखेरि कतिजना बाइबल अध्ययन गर्दा पनि तपाईँलाई बाइबल अध्ययन गर्न मन लाग्छ, अनि प्रार्थना गर्दा पनि त्यही हो, आराधना गर्दा पनि त्यही हो। त्यसै कारणले गर्दा हामी सुनेर पनि अरू मानिसहरूसँग वा अरू मानिसहरूले सुनेर गरेको कुरा सुनेर पनि तपाईँ चाहिँ प्रार्थनामै प्रतिक्रिया तपाईँ दिन थाल्नुहुन्छ। Praise the Lord, yes Lord भन्दै। कतिजना प्रार्थना गर्नलाई मैले यहाँ कतिजनालाई भन्छु नि, यही कुरा हो प्रियजनहरू, तपाईँहरूको लागि मलाई प्रार्थना गर्नलाई त्यो गाह्रो पर्ने होइन, तर तपाईँहरूको लागि बिरामी कोही हुनुहुन्छ, प्रार्थना गर्न अब वचन बोलेको हुन्छु अनि तपाईँहरूलाई चान्स दिन खोज्छु। कसैलाई प्रार्थनाको माहौल आएको छ भने, स्पिरिट आएको छ भने, मन आएको छ भने, आत्मा आएको छ भने, परमेश्वरले प्रार्थना गर भनेर भन्नु भएको छ भने तपाईँ प्रार्थना यो विषयको प्रार्थना गर्नलाई तपाईँ हात उठाउनुहोस् भन्छु। यो चाहिँ एकदम तपाईँलाई दिएको ठुलो एउटा चाहिँ के भने अफरिङ हो प्रियजन, अफरिङ हो त्यो। त्यो अफरिङको महत्त्व जबसम्म हामी बुझ्दैनौँ भनेदेखि हामी गरिहाल्छ नि पास्टरले, म यहाँ यता गफ गरिरहेको छु, उता गरिरहेको छु, त्यो स्पिरिट हुँदैन, त्यो स्पिरिट हुँदैन। कतिजना चाहिँ हामी के गर्छौँ भनेदेखि हिजो अस्ति कतिले फलानाले ल अन्तिमको प्रार्थना गर्नुहोस् त भन्दाखेरि त्यो म्युटै खुल्दैन, म्युटै खुल्दैन।
म्युटै खुल्दै खुल्दैन। अनि दुई तिनजना दुई तिनचोटि कोसिस गरियो, म्युटै खुल्दैन। अनि त्यसपछि हामी थाहा पायौँ कि उनीहरू अब हाजिर मात्रै गएर हाटा भन्छ नि, हाटा गरेको, हाजिर गरेर टाप ठोकेको जस्तो त्यहाँ चाहिँ देखिन्छ होइन, त्यहाँ भएको देखिन्छ। तर यसो दिउँ न त प्रार्थनाको समय अथवा केही बोलौँ न त भन्यो भने छैन त्यहाँ, ए उसो भए हाटा भइसकेको रहेछ भनेर। यो के भयो, जुममा त एकदम सजिलो छ नि त, ठ्याक्क गरिदियो, म्युट गरिदियो, भिडियो पनि बन्द गरिदियो, अनि त्यो बजारमा गएर केही किनेर ल्याउनु भने भ्याइहाल्छ क्यारे, एक घन्टाको कुरा छ यहाँ। अनि त्यसो पनि होला, I don't know, म अब मनमा त्यस्तो लाग्छ नि होइन, किनभने नबोलेपछि। तर यसले के भन्छ त भन्दाखेरि त्यो चाहिँ हामीहरूको घाटा होइन प्रियजनहरू हो, त्यो गर्नेको घाटा हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ के भने दैनिक रूपमा साँच्चै भक्ति गर्ने हो भने साँच्चै नै भक्ति गर्ने, होइन भक्ति गर्ने इच्छा छैन भने चुप लाएर रिल्याक्ससँग बसे पनि भयो। किनभने भक्ति गर्दाखेरि पनि म बेकारमा यहाँ जोइन भएको भन्ने भयो भने त्यसबाट केही फाइदा हुँदैन। अनि म यति धेरै आराधना गर्छु तर मलाई केही फाइदा भएन भनेर भन्ने कारण पो बन्छ बरु नराम्रो। त्यस कारणले गर्दाखेरि जे गर्छु भन्छु परमेश्वरमा सारा हृदयले गर्नुपर्छ। के गर्छु भन्ने कुराहरू यहाँ छ त भन्दा दैनिक रूपमा भक्ति गर्छु। दैनिक रूपमा भक्ति गर्दा त्यससँग कनेक्सन भएर के के आउँछ, बाइबल अध्ययनका कुराहरू आउँछन् अथवा परमेश्वरको वचन सुन्ने कुराहरू आउँछन्। अनि त्यस्तै गरिकन अर्को के कुरा आउँछ त भन्दाखेरि के अरे प्रार्थना गर्ने कुराहरू आउँछ। त्यसले गर्दा दैनिक रूपमा हामीले गर्नुपर्ने कुरा चाहिँ एकदम सत्य कुरा हो, महत्त्वपूर्ण छ। दैनिक भक्तिको ढाँचा जुनसुकै होस्, यसमा ढाँचा कसरी गर्ने भन्ने कुरा आउँछ नि, ढाँचा जुनसुकै होस्, के छ महत्त्वपूर्ण कुरा चाहिँ के छ भने भक्ति नामले सङ्केत गरे जस्तै वास्तवमा परमेश्वरप्रति समर्पित दैनिक हुन्छ। अर्थात् के भने कतिजनाले कसरी प्रार्थना गर्ने, के गर्ने, के उपाय छ, के विधि छ, के प्रविधि छ भनेर सोध्ने गर्छ। त्यो सोध्नु पर्दैन प्रियजनहरू। त्यो त के भने पहिला हाम्रो बुवा चाहिँ पण्डित हुनुहुन्थ्यो, हिन्दू पण्डित हुनुहुन्थ्यो। अनि हाम्रो घरमा चाहिँ धेरै मानिसहरू आउँथे। कोही मान्छे मऱ्यो भने 2 दिन मरेको 2 दिनपछि लास फेला पर्यो भने, अनि मरेको 4 दिन 5 दिनपछि छोरो क्रिया गर्न आयो भने के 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 हुन्छ नि। अनि त्यसपछि आएर कुनै के नातामा मऱ्यो भने, सुत्केरी पर्यो भने के के गर्नुपर्छ भनेर विधि सोध्न आउँथे। अनि उहाँले चाहिँ विधि बताइदिनुहुन्थ्यो, यसो यसो गर भन्दै। तर हाम्रोमा त्यस्तो विधि केही छैन। त्यो विधि चाहिँ एउटै विधि के हो भने हाम्रो हृदयदेखि नै परमेश्वरमा समर्पित हुने एउटै विधि हो। परमेश्वरमा जसरी पनि तपाईँ गर्नु, चाहे भक्ति चाहे आराधना तपाईँ उठेर गर्नुहोस्, चाहे घुँडा टेकेर गर्नुहोस्, चाहे नाचेर गर्नुहोस्, चाहे चाहिँ तपाईँ उफ्रिएर गर्नुहोस्, चाहे उभिएर गर्नुहोस्, चाहे रोएर गर्नुहोस्, चाहे कराएर गर्नुहोस्, चाहे जेसुकै गरेर गर्नुहोस्, चाहे बसेर गर्नुहोस्, it doesn't matter to God. परमेश्वरमा यसले केही अन्तर गर्दैन प्रियजनहरू हो। किनभने तपाईँ परमेश्वरले तपाईँको ज्यान हेर्नुहुन्न, हृदय हेर्नुहुन्छ। बसेर गरे पनि तपाईँको हृदय हेर्नुहुन्छ, कुन हृदयले बसेको छ, यो ढिट भएर बसेको छ कि अटेरी भएर बसेको हो कि, अथवा उभिँदाखेरि पनि यो चाहिँ जबरजस्ती उभिएको हो कि। परमेश्वरले त्यो हृदय हेर्नुहुन्छ। के हेर्नुहुन्छ त भन्दा जसरी सुकै गरे पनि, जुनसुकै ढाँचाले गरे तापनि आफ्नो सारा हृदय, भजन सङ्ग्रह 103 भनेको जस्तो सारा हृदय, सारा प्राण, सारा समशक्ति, सारा शरीर, सबै कुराले परमेश्वरमा समर्पित हुनुपर्छ भन्ने कुराहरू गरिएको छ। त्यसैले गर्दा जब हामी हालेलुया भन्छौँ, तपाईँले बिर्सिनु भयो कि के गर्नुभयो? हालेलुया भनेको दुईटा शब्द मिलेर बनेको छ। के त भन्दा हलाल टु यावे, हलाल प्लस यावे। हलाल भनेको के हो त भन्दा पूर्ण रूपमा समर्पित हुनु। हलाल भनेको के हो त भन्दाखेरि आफ्नो के दिनु त भन्दा दिने, के दिने, बलिदान दिने। भजन रोमीको पुस्तकको 12 भनिएको छ नि, 1-2 तपाईँ हेर्नुहोस् कि जीवित बलि भनेको छ नि। हालेल भन्ने बित्तिकै तपाईँ के हुन्छ, जीवित बलि चढाइहाल्नुभयो तपाईँले। हलाल भनेको त्यो हलाल हुन त मुस्लिमले पनि हलाल भन्छ, तर त्यही हलाल चाहिँ होइन, तर चढाउने चाहिँ हो प्रियजनहरू। त्यो चाहिँ मारेर हो, तर यो चाहिँ हाम्रो चाहिँ के भने नमारिकन हो। नमारिकन कसरी चढाउने त भन्दा तपाईँले अब मन्दिरमा चढाउँदाखेरि के चढाउँछ त, पूजा गर्ने के भन्छ भगवानलाई चढाउँदाखेरि हिन्दूहरूकोमा के चढाउँछ त भन्दाखेरि टाउको चढाउँछ, एक मुटु चढाउँछ, कलेजो चढाउँछ, फोक्सो चढाउँछ, अनि यस्तो कुराहरू चढाउँछ। के हो त त्यो?
त्यो चढाएको चाहिँ के हो त? हो त्यो प्रभु येशूले हामीलाई भन्नुभएको छ समर्पित हुनु, अथवा कसरी दिने समर्पित? हलाल गर्नु। कसले कसलाई हलाल गर्ने? आफैले आफैलाई हलाल गर, आफूले आफैलाई जीवित चाहिँ के भनेदेखि बलिको रूपमा त अर्पण गर। त्यो हलाल गर्ने चाहिँ के हो त भन्दा टाउको। टाउको भनेको के हो त भन्दा दिमाग। तिम्रो दिमाग चाहिँ अन्त काहीँ नलैजाऊ, परमेश्वरलाई नै देऊ भनेको। त्यसपछि आएर फोक्सो। फोक्सो भने के त? फोक्सो चाहिँ के नि चढायो त? फोक्सो चढाउनुको मतलब चाहिँ के भने फोक्सोबाट चाहिँ स्वर र शब्द निक्लिन्छ होइन, फोक्सो सास निस्किन्छ होइन। तिम्रो सास, तिम्रो आवाज मेरै लागि हुनुपर्छ, अरूको लागि आवाज नदेऊ भनेको। मुटु भनेको के हो त? आत्मा होइन। मुटु आत्माको एउटा चाहिँ प्रतिबिम्ब, बिम्ब, एउटा सङ्केतको रूपमा हेरौँ। तिम्रो सम्पूर्ण आत्मा, मुटु छैन भने त अब हुँदैन नि त होइन, ठ्याक्कै मरिहाल्छ नि मान्छे। तिम्रो आत्मा होइन कि केन्द्रबिन्दु, यानि कि तिम्रो सम्पूर्ण जीवन चलाउने एउटा चाहिँ स्वचालित जुन मेसिन छ, त्यो चिज चाहिँ शक्तिशाली, त्यो चाहिँ मलाई नै देऊ भनेको, मुटु चढाउने भनेको। अर्को के? कलेजो। कलेजो चढाउनु भनेको के हो त भन्दा कलेजो छैन, राम्रो कलेजो छैन भने तपाईँलाई शक्तिहीन हुन्छ। कलेजोमा चाहिँ खानेकुराहरू, खाएको कुराहरू त्यो कलेजोले चाहिँ के गर्छ त भन्दाखेरि पचाउने पाचन तत्त्वहरू निकाल्छ। त्यसमा चाहिँ के भनेदेखि एउटा बाइल डक्ट भन्ने हुन्छ, त्यो चाहिँ पित्त थैली भन्ने हुन्छ, त्यहाँबाट निकाल्छ। त्यो कलेजोको फङ्सन एकदम ठुलो छ। त्यसकारण कलेजोले चाहिँ के दिन्छ त भन्दा शक्ति दिन्छ, शरीरलाई शक्ति दिने काम गर्छ। खानेकुरा पचाएर शक्ति दिने काममा यसले ठुलो भूमिका खेलेको हुन्छ। त्यसकारण कलेजो चढाऊ, तिम्रो शक्ति पनि चढाऊ भनेको। खुट्टा चढाऊ भनेको छ कहीँ? खुट्टा चढाऊ भनेको छ? छैन। त्यसकारण खुट्टा चढाउ भनेको छ। यही कुराहरू चाहिँ हामीले हलाल, कसमा त हलाल? टु कसमा? टु यावे। यावे भनेको को त? यावेमा पनि तीनवटा भाग छन्, त्यो अहिले लामो हुन्छ भन्नु भनौँ। यावेमा पनि तीनवटा भाग छन्। को त यावे भनेको त्रिएक परमेश्वर यावे भित्र छ प्रियजनहरू हो। यावे अर्थमा तपाईँ अब रुट मिनिङमा खोज्दै जानुभयो भने अब पछि तपाईँ भन्दै जाउँला, अथवा कतिपय यसमा तपाईँले सर्च गर्नुभयो भने हाम्रो युट्युबमा त्यो पाउनुहुनेछ। त्यस कारणले परमेश्वरले के भन्नुहुन्छ भने प्रियजनहरू हो, दिनका दिन तिमीले म माथि एउटा मलाई तिमीले के गर त भन्दाखेरि बलिदान चढाऊ। म त बलि खाने प्रभु हुँ, बलि खाने प्रभु हुँ, रगत खाने होइन नि। फेरि बलि खाने, बलि चाहिँ खाने, रगत चाहिँ नखाने कस्तो भगवान होला अथवा कस्तो परमेश्वर होला, तपाईँ विचार गर्नुहोला। यो चाहिँ जीवित बलि के? जीवित बलि भनेको मान्छे जीवितै छ, समर्पित हुने के आफ्नो जीवन। त्यसकारण हामी दिनदिनै बलि दिनुपर्छ, दिनदिनै परमेश्वरलाई भोक लाग्छ, जसरी हामीलाई भोक लाग्छ दिनदिनै परमेश्वरले भोक लाग्छ भनेको चाहना गर्नुहुन्छ। तपाईँलाई दिनदिनै भोक लाग्नु मतलब खानेकुराको चाहना गर्नुहुन्छ। तपाईँलाई कहिलेकाहीँ आत्माको भोक लाग्छ, कहिलेकाहीँ वचन सुन्न चाहना गर्नुहुन्छ होला तपाईँको साथीहरू, तर तपाईँ त सधैँ सुन्नुहुन्छ, तपाईँ सधैँ चाहना गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वर पनि हामीबाट दिनका दिन सेवाको चाहना गर्नुहुन्छ। हालेलुया। त्यस कारण आज हामीले समर्पित भएर आराधना गऱ्यौँ भने गरेनौँ भने परमेश्वरमा सेवा गर्ने हामीलाई जुन दिएको एउटा जिम्मेवारी छ त्यसमा हामी गयल भयौँ। गयल, आजको हिसाब गयल भयो त्यहाँ। त्यसकारण हामी किन गयल हुने प्रियजनहरू हो? जस्तो सुकै काम होस् न, यो परमेश्वरलाई आराधना गर्ने जस्तो महत्त्वपूर्ण काम संसारमा अर्को दोस्रो केही पनि छैन। यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। दैनिक भक्तिमा परमेश्वरसँग समय बिताउनु महत्त्वपूर्ण छ। किन? पावलले बताउँछन्, किनभने परमेश्वरले जसले अन्धकारबाट ज्योति चम्कियोस् भन्नुभयो, उहाँले हामीलाई ख्रीष्टको अनुहारमा परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनको लागि हाम्रो हृदयमा आफ्नो ज्योति चम्काउनु भयो। 2 कोरिन्थी 4:15 भनेर हामीले हेरौँ। त्यस्तै गरिकन यो छ भनेको चाहिँ ओके। त्यस्तै किन त हामीले परमेश्वरमा हामी आराधना गर्नुपर्छ, दैनिक भक्ति चढाउनुपर्छ त भन्दा हामी अन्धकारमा फसिसकेको मान्छेलाई परमेश्वरले भित्र आएर हामीमा आएर ज्योति चम्काइदिनु भयो। ज्योति चम्काइदियो। तपाईँ अन्धकारमा यानि कि तपाईँ खोलामा डुबेर मरिसकेको थियो, अलिकति धुक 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 मात्रै बाँकी थियो, परमेश्वरले च्याप्प समातेर तपाईँलाई बाहिर निकालेर के गर्नुभयो? जीवन दिनुभयो, ज्योति दिनुभयो। हो, त्यो ज्योति चाहिँ ज्ञानको ज्योति दिनुभयो। त्यो ज्योति चाहिँ तपाईँको हृदयमा दिनुभयो।
उहाँको ज्योति तपाईँको जीवनमा चम्कियो, यानि कि तपाईँ अन्धकारमा फसिसकेको, नाश भइसकेको मानिसलाई परमेश्वरले ज्योतिमा ल्याएर सार्नुभयो। जसले तपाईँलाई पुनर्जीवित जीवन दिनुभयो उसलाई धन्यवाद नदिने? तपाईँलाई चाहिँ मानौ कसैले चाहिँ के भनेदेखि तपाईँ पानीमा डुबिसकेको थियो, कोही मान्छे आएर तपाईँलाई त्यहाँबाट चाहिँ पानीबाट निकालेर अस्पताल लगेर बचायो भने तपाईँ उसलाई धन्यवाद नदिने? के दिन सक्नुहुन्छ उसलाई र धन्यवाद बाहेक? के तपाईँले पैसा दिएर उसलाई खुसी पार्न सक्नुहुन्छ? त तपाईँलाई त उसले ज्यानै बक्सिस दियो नि। त्यसकारण धन्यवाद चाहिँ ठुलो कुरा हो। त्यसकारण हामीले पनि परमेश्वरले हामीलाई ज्यानै बक्सेको हुनाले हामी अन्धकारमा परिसकेको मान्छेलाई हामीलाई ज्योतिमा सार्नु भएको हुनाले हामीले धन्यवाद दिनु चाहिँ एकदम ठुलो कारण छ र त्यो कुरा एकदम महत्त्वपूर्ण छ। हाम्रो हृदयमा ईश्वरको ज्योति चम्किरहेको अनुभव परमेश्वरको उपस्थितिमा बिताएका समयहरूमा आउँछ। भनेको मतलब के हो त भन्दा हाम्रो जुन हृदय छ ईश्वरको ज्योति चम्किरहेको अनुभव छ हामीलाई, र परमेश्वरको उपस्थितिमा हामीले समय बितायौँ भने त्यो समयमा परमेश्वरको ज्योति तपाईँको हृदयमा आउँछ प्रियजनहरू। तर जति हामी धेरै आराधना गर्छौँ नि, आधा घन्टा होइन, आधा घन्टा होइन, त्यो त के कर्मकाण्डी हो। हामी यहाँ क्लास सुरु गर्नुभन्दा अगाडि गर्ने पनि कर्मकाण्डी नै हो, यो नढाँटिकन भन्नुपर्दा कर्मकाण्डीले हुँदैन। त्यो त साँच्चै आराधना गर्ने भनेपछि त पुरै समर्पित भएर आँखा छ्याप्पै चिम्लेर सबै कुरो बिर्सेर एकदम समर्पित भएर परमेश्वरमा हामी गऱ्यौँ भने के हुन्छ, परमेश्वरले तपाईँ परमेश्वरको उपस्थितिको अनुभव तपाईँलाई दिनुहुन्छ। त्यो समय आउँछ, परमेश्वरको उपस्थितिमा रहेको तपाईँले पत्ता लगाउनुहुनेछ, थाहा पाउनुहुनेछ, परमेश्वर तपाईँलाई बोल्नुहुनेछ। अघि भर्खरै मन्जुले भन्दै थियो, पोहोर साल अब आज र भोलि पानी आउँछ भनेर थियौँ। पोहोर साल हेटौँडामा हामी क्लासहरू गर्दै थियौँ, त्यहाँ मकैहरू सुकिराखेको थियो, अनि चिन्ता नगर्नु आज र भोलि यहाँ पानी आइहाल्छ नि भनेको त्यहाँ आखिरी एकछिन पछाडिदेखि कहाँ कहाँबाट पानी आएर भलै बगाइदियो। त्यो मैले घमण्ड गरेको होइन, मैले भनेको मिलो भन्न खोजेको होइन, थाहा छैन मिलेको हो कि नमिलेको हो, तर चाहिँ परमेश्वरले बोल्नु भएको कुरा मैले बोलेको हो जस्तो मलाई लाग्ने भयो। परमेश्वरले बोलेको कुरा मैले बोल्दिएँ, नत्र भने त्यो खडेरीमा किन बोलिदिनु पर्यो। अहिले पनि दुई तिनचोटि दुई दिनदेखि बोलिरहेको छु, अब एक दुई दिनदेखि पानी पर्छ, अब यही हप्ता मात्रै हो, अर्को हप्तादेखि पानी परिरहेको हुन्छ, अहिले एक दुई दिनलाई शान्त हो भनेर भनिरहेछ। यहाँ सबै कपडाहरू भिजिराखेको छ खर्लक्कै, अनि तैपनि त्यो हामीलाई रिल्याक्स भइरहेछ नि, परमेश्वरमा रिल्याक्स भइरहेछ। किन त गर्मीले हामीलाई तताउने होइन प्रियजनहरू, तताउन सक्दैन। किन तताउन सक्दैन भने हामी त नर्कको खाडलमा वर्षौंसम्म हजारौं वर्षको लागि गर्मी खानको लागि, त्यो पोलिनको लागि, पिल्सिनको लागि, रुनको लागि, कराउनको लागि, त्यो ठाउँमा जानको लागि हामी तयारी भइराखेका थियौँ। त्यस्तो अवस्थामा जानु नपर्ने गरेर परमेश्वरले भन्दै हुनुहुन्छ भने यो गर्मी त के गर्मी हो र परमेश्वरलाई धन्यवाद दिनलाई यसले यस्तो गर्मीले रोक्छ र? त्यस्तोबाट बचाउने परमेश्वरलाई यो साधारण एउटा सर्ट भिज्यो भन्दैमा हामी रोकिन्छौँ र? कदापि पनि रोकिँदैन। हो, यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यस कारणले गर्दाखेरि जब जब हामी आराधना गर्छौँ उहाँसँगको समय हाम्रो बिताएको हामीले महसुस गर्दछौँ। यो ज्योति ख्रीष्टद्वारा परमेश्वरलाई चिनेपछि मात्रै आउँछ प्रियजनहरू। जोसुकैलाई त्यो ज्योति आउँदैन, परमेश्वरलाई चिनेपछि मात्रै आउँछ। जोसुकै परमेश्वरलाई मैले चिने भन्छ, तर वास्तवमा नचिनेको नहुन पनि सक्छ प्रियजनहरू। तपाईँमा ज्योति आउँछ, परमेश्वरलाई चिनेपछि ज्योति आउँछ। ज्योति आएन भने चिन्नलाई कम्ती भइरहेछ। बिहानको वचनले पनि भनेको छ, परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ अनि तपाईँले पनि उहाँलाई चिन्ने प्रकारको काम गर्नुपर्दछ। भोलिको वचन पनि यसैमा अलिअलि कनेक्सन हुन खोजिरहेको देखिरहेको छु म। पवित्र आत्माको अद्भुत खजाना प्रत्येक इसाईलाई दिएको छ। हेर्नुहोस्, पवित्र आत्मा सबैलाई दिएको छ अनि उसँग चाहिँ पवित्र आत्मा छ, मसँग चाहिँ छैन भएर कसैले भन्नै पर्दैन, सबैलाई पवित्र आत्मा दिएको छ। यस्तै हामीलाई विश्वास गर्न र त्यो सत्यतामा कार्य गर्न पवित्र आत्माको सहायता चाहिन्छ।
अर्थात् हामीलाई पवित्रतामा आराधना गर्न, बाइबल अध्ययन गर्न, परमेश्वरको सेवा गर्न, हामीलाई एवं हामीलाई जीवन जिउन पनि के को चाहिन्छ त भन्दाखेरि सहायता चाहिन्छ। त्यो चाहिँ कसको सहायता भन्दा पवित्र आत्माको सहायता चाहिन्छ। हामी एक्लैले गर्न सक्ने केही कुरा होइन। त्यसैले परमेश्वर हामीसँग पार्टनरसिप गर्न चाहनुहुन्छ। हामी उत्पत्तिको पुस्तकबाट पनि हेऱ्यौँ भने त्यही देख्छौँ। परम प्रभुले चाहिँ के भने अब्राहमसँग पार्टनरसिप गर्दै, मेरो मित्र भन्नुहुँदै, पार्टनरसिप गर्दै गर्दै परमेश्वर सबै मानिसहरूसँग हुँदै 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 उनीहरूसँग हुँदै जीवनमा हुँदै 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 उहाँले प्रकाशसम्म आइपुग्दाखेरि परमेश्वर यूहन्नासँग बोलिरहनु भएको छ। यसको मतलब परमेश्वर all the time he utilizes his time to partner with his people. उहाँका मानिसहरूसँग परमेश्वरले आफ्नो समय पार्टनरसिपमा बिताउनुहुन्छ। त्यसकारण why not to partnership with God? त्यसकारण परमेश्वरसँग पार्टनरसिप किन नगर्ने हामी? उहाँ त हामीसँग पार्टनरसिप गर्नलाई कुदेर आइरहनु भएको छ भने हामी चाहिँ कता उता अन्धकारतिर भाग्ने। त्यसकारण गर्दा हामी पनि उहाँसँग पार्टनरसिप गर्नुपर्दछ। सबै वास्तविकतामा यदि हामी साँच्चै हाम्रो परम प्रभुको ज्योति अनुभव गर्न चाहन्छौँ भने हामी हरेक दिन परमेश्वरको साथ हुन जरुरी छ। हालेलुया। कसैले एकपटक भने सुसमाचारले मानिसलाई परमेश्वरमा ल्याउँछ, भक्तिले उसलाई परमेश्वरको नजिक राख्छ। ल हेर्नुहोस् है, यो तपाईँले कोट गरिराख्नुहोस्। के गरे भनेको छ त भन्दाखेरि परमेश्वर सुसमाचारले के गर्छ, सुसमाचारको शक्तिले के गर्ने रहेछ त भन्दाखेरि मानिसलाई परमेश्वरमा ल्याउँछ। सुसमाचारले मानिसलाई परमेश्वरमा ल्याउँछ, तर भक्तिले मानिसलाई परमेश्वरको नजिकमा राख्छ। त्यसकारण तपाईँ यदि क्रिस्चियन मात्रै हुन चाहनुहुन्छ कि परमेश्वरको नजिकै हुन चाहनुहुन्छ, त्यो चाहिँ तपाईँको आफ्नो कुरा हो। त्यस्तै यहाँनिर भनेको छ, याकुबले यस्तो लेखे कि परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूकोमा आउनुहुनेछ। हे पापी हो, आफ्ना हात धो र आफ्ना हृदय शुद्ध गर, हे एकोहोरो दिमाग हो भनेर याकुबको 4:8 बताउँदछ। परमेश्वरले के भन्नुहुन्छ भने परमेश्वर तिमीलाई भेट्न आइराखेका हुनुहुन्छ, तिमी चाहिँ सरसफाइ गरेर चुप्प सरसफाइ गरेर उहाँको स्वागत गरेर बस न हो पापी हो भनेर भनिरहेछ। परमेश्वर स्वर्गदेखि तिमीलाई भेट्न भनेर एउटा राजाको पनि राजा, प्रभुको पनि प्रभु, हेर्नुहोस् त यसरी भेट्न आइराखेका हुन्छ मानिसहरूलाई, अर्थात् तपाईँलाई भेट्न आइराखेका हुन्छ भने तपाईँ तयार हुनु पर्दैन, नुहाइ धुवाइ गरेर अर्थात् आफ्नो हृदय शुद्ध पारेर अर्थात् पश्चाताप गरेर अथवा आराधना गर्दै अथवा प्रशंसा गर्दै प्रभु आउनुहोस् आउनुहोस् भन्दै पवित्र आत्मा आऊ भन्छ नि, के मलाई डोर्याऊ भन्छ नि, बिर्सेँ भने के छ नि होइन, को चरणमा हो। त्यस्तै पवित्र आत्मा आऊ, मलाई लैजाऊ येशूको चरणमा। आज हाम्रा प्रभु स्वर्गबाट यहाँ आउँदै हुनुहुन्छ, सवारी हुँदैछ, आउनुहोस् सबैजना मिलेर उहाँलाई स्वागत गर्न तयार गर्नेछौँ। उहाँको लागि बाटो प्रशस्त, मार्ग प्रशस्त गर्नको लागि हामी के गर्नेछौँ त भन्दा के के ओछ्याउनेछौँ, के के गर्नेछौँ, अनि त्यो आराधना गर्नेछौँ। प्रभु आउनुहोस् भन्नेछौँ, तपाईँलाई प्रशंसा होस्, तपाईँलाई आराधना होस्, आउनुहोस् प्रभु आउनुहोस्, आउनुहोस् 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 भन्दा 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 के हुन्छ भनेदेखि आउनुहोस् भन्दा भन्दा आइहाल्ने होइन प्रियजनहरू। तपाईँले फेरि यो कुरा बुझ्नुहोस्, आउनुहोस् प्रभु आउनुहोस् भन्दैमा प्रभु खुरुक्कै आउने होइन, उहाँ हाम्रो दास होइन। तर प्रभु त आउनुहुन्छ, तर त्यहाँ चाहिँ वातावरण भएपछि आउनुहुन्छ। के भएपछि? शुद्ध भएपछि, अर्थात् के भएपछि? खाली ठाउँ भएपछि। परमेश्वर आएर त्यहाँ कुर्सीमा बस्ने हो? होइन, तपाईँको हृदयमा बस्ने हो। तपाईँको हृदयमा नै पश्चातापद्वारा तपाईँको हृदय खाली भएको छैन भने, पापै पापले भरिएको छ भने परमेश्वर आएर बस्ने चाहिँ कहाँ त? कुर्सी चाहिँ खै त परमेश्वरको त्यहाँ आउनलाई? त्यसकारण परमेश्वर बस्ने ठाउँ त छैन, कहाँ आउनु भो, आउँदिन भन्नुहुन्छ। जति कराए पनि त्यो स्पिरिट फिलिङ हुँदै हुँदैन। त्यस कारणले प्रियजन, हामी welcome गरेको गरे गर्नुपर्छ। Welcome गर्नुभन्दा पहिला त उहाँ आएर बस्ने ठाउँ तयार गर्नु पर्यो नि त। कुर्सी अथवा सोफा अथवा के हो, चिरी च्याट्ट पार्नु पर्यो, सफा गर्नु पर्यो, सरसफाइ धोई पखाली सफा छैन भने गर्नु पर्यो। त्यो भनेको के हो त भन्दा आफ्नो हृदय सफा गर्नु पर्यो। त्यो भनेको मतलब के हो त भन्दा त्यो पश्चातापी रूपी साबुन र सरफमा त्यो हृदयलाई डुबाएर मोलमाल पारेर त्यो चाहिँ पाप रूपी मैलो चाहिँ पखालेर फालिदिनु पर्यो। अनि त्यसो गर्नको लागि तपाईँले के गर्नु, परमेश्वरमा समर्पित हुँदै परमेश्वरलाई welcome गर्नु पर्यो। अनि परमेश्वर आइहाल्नुहुन्छ नि।
अनि तपाईँले फिल गर्नुहुनेछ परमेश्वर कसरी आउनुहुँदो रहेछ भनेर, कस्तो फिल हुन्छ भनेर। परमेश्वरका सन्तानहरूले परमेश्वरसँग नजिकको सम्बन्ध खोज्ने क्रममा तिनीहरूले परमेश्वरलाई पहिलेको भन्दा नजिक भएको भेट्टाउने छन्। त्यसो गरिसकेपछि अझ नजिक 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 मान्छे त्यहीँ हराउने छ प्रियजनहरू। त्यस कारणले साँचो आराधना गर्ने हो भनेदेखि 2 घन्टामा हुँदैन। साँचो आराधनामा चाहिँ वचन पनि त्यहाँ छ, त्यो पनि त्यहाँ छ, कति घन्टा लाग्छ आराधना गर्न। जति बेलासम्म परमेश्वर त्यहाँ आउनुहुन्न त्यो बेलासम्म परमेश्वरलाई बोलाएको बोलाइ गर्ने, चाहे थाकियोस् चाहे जेसुकै गरोस् बोलाइरहने। अनि कति बेला आउनुहुन्छ त परमेश्वर? जब तपाईँको हृदयमा बस्ने ठाउँ उहाँकोले खाली हुन्छ तब फुत्तै आइहाल्नुहुन्छ। हालेलुया। किनभने उहाँ हामीसँग नै पार्टनरसिप गर्न चाहनुहुन्छ। आफ्नो दैनिक भक्तिमा क्रिस्चियनहरूले परमेश्वरको हृदयको नजिक जान, उहाँको बारेमा अझ बढी बुझ्न, उहाँका आज्ञाहरू पालन गर्न र उहाँका प्रतिज्ञाहरूलाई पक्रिराख्न खोज्दछन्। भनेको मतलब के भने हामी क्रिस्चियनहरूले के त भन्दा उहाँको आज्ञा पालन गर्ने कुराहरू मात्रै होइन, उहाँले प्रतिज्ञा गर्नुभएको कुरालाई पनि हामी दाबी गर्नु पर्दछ। दाबी गरी गरी त्यो दाबी गर्न चाहिँ परमेश्वरको वचन थाहा पाएपछि नै दाबी हुन्छ। अपवित्र र दुविधा भएको हृदयमा यस्तो कुनै चाहना आउँदैन। वास्तवमा तिनीहरूले सकेसम्म आफूलाई परमेश्वरबाट अलग्गै गर्न खोज्छन्। को मान्छेले? जो पवित्रतामा हुँदैन, अपवित्रतामा हुन्छ र जो चाहिँ के गरेको छ दुविधामा हुन्छ। त्यस्तो दुविधामा हुने मानिसले पनि परमेश्वरको नजिक आउन चाहँदैन प्रियजनहरू। त्यस्तै गरिकन हामी हेरौँ, दैनिक भक्तिमा हामी परमेश्वरको नजिक जान चाहन्छौँ भन्ने कुराहरू छ। नजिक आऊ भन्ने अभिव्यक्ति मूलत इजरायलको पुजारीसँग सम्बन्धित थियो। पुरानो करारका नियमहरू अन्तर्गत पुजारीहरूले मानिसहरूलाई परमेश्वर सामु प्रतिनिधित्व गर्दथे। भन्नुको मतलब के भनेदेखि परमेश्वरमा के छ त भन्दाखेरि हामीले आऊ, नजिक आऊ, नजिक आऊ भनेर जुन प्रकारको भन्नु परमेश्वरमा एकदम उपयुक्त हुन्छ। किनभने इजरायलीहरूले पनि त्यो बेलामा पुजारीहरूसँग सम्बन्धित हुन्थ्यो। पुजारीले पनि परमेश्वरसँगको एउटा के भने मध्यस्थता गर्दथ्यो। पुजारीहरूले मानिस र परमेश्वरको बीचमा मध्यस्थता गर्दथ्यो। त्यो पनि नजिक ल्याउने कुरा त हो। त्यसकारण दैनिक भक्तिले आज हामीलाई पुजारी चाहिँदैन, तर दैनिक भक्ति स्वयंले हामीलाई परमेश्वरसँग नजिक ल्याउँदछ। त्यस्तै गरिकन यद्यपि परमेश्वरको उपस्थितिमा पुग्नु अघि पुजारीलाई शारीरिक रूपमा धुनु पर्थ्यो, औपचारिक रूपमा शुद्ध गर्नु पर्थ्यो। यसको मतलब उसले नुहाउनु पर्ने थियो, उचित लुगा लगाउनु पर्ने थियो, उचित बलिदानहरू चढाउनु पर्ने थियो, उसको आफ्नै हृदय परमेश्वरसँग सही हुनु पर्ने थियो। त्यसपछि उसले मानिसको तर्फबाट परमेश्वरको नजिक हुन सक्नुहुन्थ्यो। समयको दौरान र उपासना र प्रार्थना परमेश्वरको उपस्थितिमा पुग्ने जो कोहीलाई पनि नजिक ल्याउने अवधारणा लागू भयो। भन्नुको मतलब के भने जसरी पुरानो नियममा जुन प्रकारको पुजारीहरूको मार्फतबाट परमेश्वरलाई नजिकमा उपस्थित, परमेश्वरको उपस्थितिमा नजिक ल्याउने काम पुजारीले गर्थ्यो मानिसहरूलाई। त्यो गर्नको लागि पनि त पुजारी धुनु धुवाई नुहाई बलि चढाई पापहरूको लागि पश्चाताप गरी दुनियाँ गरेर सरसफाइ गरेर पनि परमेश्वरमा केही पाप छैन, सबै कुराहरूको विधि विधान, सबै कुराहरूमा बलि चढाएर सबैबाट शुद्ध भएर सबै कुराबाट पवित्र भएर मात्रै ऊ परमेश्वरको थानमा जान सक्थ्यो, नत्र भने ऊ त मरिहाल्थ्यो। तर आज त मान्छे मर्दैन। नजिक ल्याउनको लागि हामीहरूलाई आराधना दिएको छ, प्रार्थना दिएको छ, हामी आफै डाइरेक्ट गर्न सक्छौँ, कोही पुजारी चाहिँदैन प्रियजनहरू। त्यस कारणले दैनिक रूपमा हामीले के गर्नुपर्छ? आराधना गर्नु पर्दछ। हुन्छ, यहाँ अब थोरै छ। निष्कपट विश्वासीलाई थाहा छ कि परमेश्वरले उहाँका जनहरू साँचो र शुद्ध हृदयले उहाँको नजिक आउन चाहनुहुन्छ र दैनिक भक्ति यही हो। हाम्रो हृदयलाई दोषपूर्ण अन्तस्करणबाट शुद्ध पार्न, हाम्रो शरीरलाई शुद्ध पानीले धोएर विश्वासको पूर्ण अभ्यस्तताका साथ निष्कपट हृदयले परमेश्वरको नजिकमा जाउँ भनेर हिब्रूको 10:12 भन्दछ। भन्नुको मतलब यहाँ के भनिएको छ भने कुनै पनि शुद्ध हृदय नभएको मानिसहरूको नजिकै परमेश्वर आउन हुन्न प्रियजनहरू। त्यसकारण हामी जति धेरै परमेश्वरमा नजिक जानको लागि हामीले आफूलाई आफूलाई हृदय शुद्ध बनाउनुपर्छ। हृदय शुद्ध बनाउन के गर्नुपर्छ? दैनिक अभ्यास गर्नुपर्छ। दैनिक अभ्यास भनेको के हो? दैनिक भक्ति हो। दैनिक भक्ति भएपछि के हुन्छ? दैनिक प्रार्थना हुन्छ। दैनिक प्रार्थनाको साथमा के हुन्छ? दैनिक परमेश्वरको वचन सुनिन्छ। अनि यो तीनवटै कुरा भयो भने के हो? परमेश्वरको पवित्र आत्माले तपाईसँग पार्टनरसिप गर्न आउनुहुन्छ, तपाईँ त अर्कै हुनुहुन्छ नि। अनि त्यसपछि परमेश्वरको उपस्थितिले गर्दाखेरि त्यस्तै यो पदले पुरानो नियमको औपचारिक प्राणीको भाषा आज हामीलाई लागू हुँदछ। जसरी ती पुरानो पुजारीहरूले आफूलाई परमेश्वरको नजिक हुन तयार पारेका थिए, हामीले पनि उहाँको आराधना गर्न आफूलाई आत्मिक रूपमा तयार गर्नुपर्छ, चाहे औपचारिक उपासना होस् वा हाम्रो व्यक्तिगत भक्तिको समयमा। भनेको मतलब के भने प्रियजनहरू हो, पुरानो जमानामा पुरानो नियममा जसरी पुजारीले परमेश्वरको नजिकमा जाँदाखेरि जस्तो प्रकारले आफू शुद्ध भएर पवित्र भएर परमेश्वरको नजिकमा जाने उद्देश्य मात्रै उसले लिँदथ्यो भने त्यस्तै आज हामी पनि गर्नुपर्छ। जसरी पुरानो नियममा पुजारीहरू परमेश्वरसँग डराउँदथे, किन डराउँदथे भन्दा कतै मैले पाप गरेको कारणले गर्दाखेरि मैले पुजारीहरूले सोच्दथे मैले पाप गरिराखेको छ र त्यसको लागि बलि मैले चढाइन, क्षमा मागिन कि, कतै यो किसिमको नराम्रो कुरा सोचेको कुराले गर्दा त्यसको लागि मैले चाहिँ पश्चाताप गरिनँ कि, हुन त त्यो पश्चाताप चाहिँ त्यो बेलामा बलिकै कुरा थियो, त्यो गरिनँ कि भनेर ऊ एकदम सजग हुन्थ्यो। किनभने कुनै पनि कुरा कमी कमजोरी आफूले आफूलाई शुद्ध बनाउने, परमेश्वरको नजिकमा जानको योग्यको बनाउनलाई पवित्र बनाउने काममा कमी कमजोरी हुन गएको अवस्थामा ऊ त भित्रै मर्दथ्यो त, उसको ज्यान जान्थ्यो। त्यसै कारणले तिनीहरू के गर्थे? परमेश्वरकोदेखि डराउँथे, आफूदेखि डराउँथे, पापदेखि डराउँथे, हैन, पश्चाताप गर्दथे, यानि कि बलिहरू दिँदथे, कुनको लागि बलि, पाप बलि, होम बलि, अनि यस्ता किसिमका विभिन्न बलिहरू छन्। यी ती बलिहरू चलाएर अरू अरू पुजारीहरूले अभिषेक गरेर पुरा विधि विधान गरेर कसैले पनि नछोइकन चट्ट कसरी बाइबलमा भनेको छ त्यही अनुसार गरेर तयार भएर अब यति भएपछि म जान्छु, परमेश्वरले पक्का मलाई मार्नुहुन्न, न मैले कुनै बिर्सेर केही गरेको छु कि भनेर फेरि अर्को बलि पनि चढाउन मन लागे चढाउँथ्यो। अनि यति धेरै चाहिँ उनीहरू कन्सियस हुन्थे, परमेश्वरको उपस्थितिमा जानको लागि यति धेरै डराउँथे, यति धेरै मान गर्थे, यति धेरै आदर गर्थे। त्यस्तो काम आज हामीले पनि परमेश्वरमा आराधना, आराधना र प्रशंसा, बाइबल अध्ययन, त्यस्तै गरी प्रार्थना आदि इत्यादिबाट हामीले परमेश्वरमा हामी जान सक्छौँ, पश्चातापबाट हाम्रो हृदयहरू धोएर। त्यस्तै गरिकन मुक्तिपछि आत्मिक वृद्धि सुरु हुन्छ प्रियजनहरू, मुक्तिपछि आत्मिक वृद्धि सुरु हुन्छ। विश्वासी हनोक जस्तै स्वाभाविक रूपमा परमेश्वरमा हिँड्न चाहन्छ। उत्पत्ति 5:22 भने जस्तै जुन मान्छेले मुक्तिको अनुभव गर्छ उसको आत्मिक वृद्धि हुन्छ। जुन मान्छेको आत्मिक वृद्धि हुँदैन, आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही, अझ घटुवा छ। आज पनि, आज र भोलि, अब अघिल्लो हप्ता त मजाले प्रार्थना गरेको थियो, आराधनामा पुरै टाइममा आएको थियो, पुरै चाहिँ नि उफ्री उफ्री आराधना गरेको थियो। अर्को हप्तादेखि एक दिन ढिलो, अर्को हप्तादेखि अर्को दिन ढिलो, अर्को हप्तादेखि अर्को दिन ढिलो, अर्को हप्तादेखि 2 दिन ढिलो, 5 हप्ता पुगिसकेपछि हप्ताको 5 दिन पो ढिलो हुन लागेछ। अनि 5 हप्ता पछाडि अनि त्यसपछि मान्छे बिस्तारै आउनै छोडेछ। यो चाहिँ के भयो त भन्दा उसले मुक्तिको महत्त्व थाहा नपाएको हो, अर्थात् थाहा पाएर पनि मुक्तिलाई के गरेको त भन्दाखेरि उसले अपहेलना गरेको हो। जसरी आफू पानीमा डुबिराखेको अवस्थामा कसैले चाहिँ के भन्दै बचाइदिएको छ, हो त्यही कुरालाई अपहेलना गरेको हो। त्यसकारणले जो मान्छे अपहेलना गर्दैन आत्मिक रूपमा बढेको हुन्छ, आज भोलि पर्सि आत्मिक रूपमा बढिराखेको हुन्छ। यहाँ हाम्रो तपाईँहरूको बिचमा पनि ग्रुपमा हामी हेर्छौँ, पोहोर सालभन्दा अहिले कतिपय मानिसहरूको वचन भनाइ अनि त्यहाँ के भन्छ यहाँ के भन्छ जोइन हुने कुराहरूमा धेरै कुराहरूमा हामी हेर्दैछौँ, आत्मिक कुराहरूमा निकै वृद्धि भइरहेको हामी देख्दछौँ। Praise the Lord. त्यस्तै हामी आत्मिक वृद्धि भइरहनुपर्छ प्रियजनहरू। कस्तो वृद्धि हुनुपर्छ भने जसरी हनोकले चाहिँ के भने परमेश्वरसँग हिँड्न चाहन्थ्यो, त्यस्तै हामी पनि all the time we desire to walk with God भनेपछि सबै समयमा बिहान दिउँसो बेलुका राति जति बेला पनि म परमेश्वरसँगै हिँड्न सकौँ अथवा परमेश्वर मसँग हिँड्नु भएको होस् भनेर त्यो कामना, त्यो प्रार्थना, त्यो चाहना गरिरहनु पर्दछ एउटा विश्वासी भएर प्रियजनहरू।
उसले आसाप जस्तै परमेश्वरको नजिक हुन चाहनेछ। उसले ऊ चेलाहरू जस्तै प्रभावकारी रूपमा प्रार्थना गर्न इच्छुक हुनेछ, लुका 11:1। अनि टोकरीमा परमेश्वरको साँचो बालकले दैनिक भक्तिको लागि समय खोज्न चाहन्छ। अर्थात् छोटकरीमा रहेछ, छोटकरीमा परमेश्वरको साँचो बालकले दैनिक भक्तिको लागि समय खोज्न चाहन्छ। अर्थात् उसले के गर्न चाहन्छ त? विगतमा हामीले पुरानो नियममा परमेश्वरको नजिकमा हिँड्ने जति मानिसहरू छन् उनीहरूलाई अध्ययन गर्नुहोस्, उनीहरू कसरी परमेश्वरसँग अल the time उनीहरू हुन्थे। र चेलाहरूलाई हेर्नुहोस् कसरी उनीहरू सबै समयमा प्रभु येशू सँगै हुन्थे, सँगै बस्थे, सँगै सुत्थे, सँगै खान्थे, सँगै जीवन जिउँथे। कसरी एउटा माउ र बच्चा सँगै बसेको जस्तो गरेर बस्थे। अनि त्यस्तो कुरामा एउटा असल इसाईले त्यस्तो कुरा खोज्छ। छोटकरीमा परमेश्वरको साँचो बालक यानि कि तपाईँ हामीले भक्ति, दैनिक रूपमा भक्तिको लागि समय हामीले दिनुपर्छ, त्यो समय हामीले खोज्नुपर्छ। अनि त्यसपछि तपाईँ यदि हामी हप्तामा एकचोटि मात्रै समय परमेश्वरमा आराधना गर्छौँ भनेर जीवन जिएको अनुसारले त्यो किसिमको तुलना गरेर तपाईँ एक महिनासम्म दिनका दिन तपाईँले परमेश्वरसँग यसरी समय बिताउनुहोस्, भक्ति गर्नुहोस् त तपाईँ कस्तो महसुस हुन्छ भन्ने कुरा। अनि त्यो बयान गरेर साध्य छैन, तपाईँका टेस्टिमोनीहरू कति हुनेछन् भन्ने कुरा त्यो भनेर साध्यै छैन। तपाईँ यति परमेश्वरसँग नजिक भएको महसुस गर्नुहुनेछ, यति आत्मामा तपाईँ वृद्धि हुनुहुनेछ। अनि तपाईँलाई यस्तो आशा आउँछ, म त पक्का स्वर्गमा पुग्ने व्यक्ति म हो रहेछु भनेर तपाईँलाई कन्फर्मेसन आउनेछ प्रियजनहरू। हुन्छ, आजको समयमा यति नै राख्दछु। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु, धेरै धेरै धन्यवाद दिन्छु। जय मसीह, गड ब्लेस you. हुन्छ, अब हामी के इन्साइटहरू हेर्नेछौँ। तपाईँहरूसँग इन्साइटहरू केही छ भनेदेखि 3जना जतिले बताउन सक्नुहुन्छ। तपाईँहरू कोहीसँग छ भने हात उठाउनु होला र आफ्नो कुरा सेयर गर्नुहोला। हुन्छ, यो समय तपाईँहरूको लागि।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह हजुर, सुनिरहेका छौँ भन्नु।
सुन्नु भएको छ गुरुबा?
भन्नुहोस् त, के भन्न खोज्नु भएको हो?
जय मसीह, जय मसीह, सुन्नु भएको छ?
जय मसीह, मैले जय मसीह सुनिसकेँ चारचोटि।
ए हुन्छ।
हजुर,
आजको यो जुन डिभोसन क्लास भाग 54बाट जुन मैले चाहिँ बुझेको अनुसार चाहिँ आज जुन यो क्लासमा हामीले चाहिँ बुझ्नुपर्ने दैनिक भक्ति भनेको बाइबल पढाइ र प्रार्थनाको अनुशासनलाई जनाउन प्रयोग गरिने वाक्यांश हो भन्ने मैले चाहिँ बुझेँ। हामी भक्तिपूर्ण जीवन जिउनुपर्छ भनिने पनि मैले बुझेको छु। दैनिक भक्तिमा प्रार्थनाले कुनै पनि वा सबै विभिन्न प्रकारका प्रार्थनाहरू समावेश गर्न सकिन्छ। ती हुन् प्रशंसा, स्वीकार, धन्यवाद र निवेदन र मध्यस्थता हुन् भन्ने पनि मैले बुझेको छु। दैनिक भक्तिको ढाँचा जुनसुकै होस्, महत्त्वपूर्ण कुरा यो हो कि हाम्रो दैनिक भक्ति नामले सङ्केत गरे जस्तै वास्तवमा परमेश्वरप्रति समर्पित हुनुपर्छ भन्ने कुरा बुझेको छु मैले। दैनिक भक्तिमा परमेश्वरसँग समय बिताउनु महत्त्वपूर्ण छ भन्ने पनि मैले बुझेँ। किनभने परमेश्वरले हामीलाई ख्रिस्टको अनुशासनमा अनुहारमा परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनको लागि हाम्रो हृदयमा आफ्नो ज्योति चम्काउनु भएको हो भन्ने पनि मैले बुझेँ। निसन्देह यो ज्योति ख्रिस्टद्वारा परमेश्वरलाई चिनेपछि मात्र आउँछ भन्ने पनि बुझेँ मैले चाहिँ। सत्यमा कार्य गर्न पवित्र आत्माको सहायता चाहिन्छ भन्ने पनि मैले बुझेको छु। सुसमाचारले मानिसलाई परमेश्वरमा ल्याउँछ अथवा भक्तिले उसलाई परमेश्वरको नजिक राख्छ भन्ने पनि मैले बुझेँ आजको यो क्लासमा। अपवित्र र दुविधा भएको हृदयमा त्यस्तो कुनै चाहना हुँदैन भन्ने कुरा बुझेको छु। मुक्तिपछि आत्मिक वृद्धि सुरु हुन्छ भन्ने पनि बुझेँ मैले अन्तिममा। धन्यवाद, जय मसीह सबैलाई। आजको क्लासमा मैले बुझेको छ यतिकै।
हुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो एल्डर रामदेवजीलाई धेरै धन्यवाद दिन्छु महत्त्वपूर्ण इन्साइटको लागि। हुन्छ, अरू कोही हुनुहुन्छ?
हुन्छ, कोही हुनुहुन्न भने तपाईहरुले सबै कुरा बुझ्नुभएको छ भन्ने मैले महसुस गरेको छु। हुन्छ, धन्यवाद दिन्छु। अनि आजको सेयरिङ गर्ने काम।